आजको यस भिडियोमा चाहिँ हामीले भोल्युमेट्री एनालाइसिसको इम्पोर्टेन्ट सेसन गर्दैछौँ। यसमा चाहिँ titration, standard solution, normality factor, law of chemical equivalence, यो चाहिँ न्युमेरिकलको लागि यति धेरै इम्पोर्टेन्ट छ कि भन्नै परेन। प्रिन्सिपल अफ भोल्युमेट्री एनालाइसिस अनि यो इक्विभ्यालेन्स पोइन्ट र इन्ड पोइन्टको डिफ्रेन्स बिट्विन इक्जाममा सोधिरहेको हुन्छ र हामीले चाहिँ यो सबै टपिकहरू सल्भ गर्छौँ। अनि योभन्दा एक्स्ट्रा टपिकहरू जस्तै इक्विभ्यालेन्स पोइन्ट, इन्ड पोइन्ट, पछि यहाँ चाहिँ अब टाइट्रेसन इररको बारेमा पनि पढ्नुपर्छ। त्यो टाइट्रेसन इरर पनि लेख्छु यहाँ, त्यो बारेमा म हजुरहरूलाई पढाउँछु। टाइट्रेसन इरर भन्ने नि पढाउँछु। यो यहाँ देखाएको क्वेसनहरू चाहिँ मैले सबै आजै यही भिडियोमा कम्प्लिट गर्ने ट्राई गर्छु। योभन्दा अगाडि हामीले यो सबै सल्भ गरिसकेका छौँ। हामीले योभन्दा अगाडिको सबै गरेर भोल्युमेट्री एनालाइसिस सुरु गरेर हामीले यो सबै चाहिँ पार्ट 1 भिडियोमा सल्भ गरिसकेका छौँ। सबै अलिअलि न्युमेरिकल पनि गरेको थियौँ। त्यसपछि हामीले concentration of solution, normality, molarity, semi normal यो सबै गरिसक्यौँ हामीले। अब यो चाहिँ पार्ट 2 हो। पार्ट 2मा चाहिँ मैले यत्तिको बारेमा पढाउँछु। अनि त्यसपछि पार्ट 3मा चाहिँ मैले 40 35 30 35वटा जति क्वेसन गराउँछु, न्युमेरिकल गराउँछु, ओल्ड is गोल्डबाट पनि गराउँछु। अनि इक्जाम्पल, बुकको इक्जाम्पलहरू पनि म गराइदिन्छु। सबै बुकहरू 3-4वटा बुकबाट मिलाएर आउने खालको क्वेसनहरू चाहिँ म गराइदिन्छु। अब हामी चाहिँ टाइट्रेसन भनेको के हो त्यसमा बुझौँ है त। ल, अब म टाइट्रेसन भनेको के हो त्यसको म डेफिनेसन लेखिदिन्छु। टाइट्रेसन भनेको TITRATION, titration भनेको चाहिँ यो चाहिँ एउटा प्रोसेस हो। The process, PROCESS, the process in which the concentration of unknown concentration of unknown के अरे, the process in which the concentration of unknown solution is determined, solution is determined, DETRMI, determined with the help of known, with the help of standard STANDARD solution. Standard solution भनेको के हो म अहिले पढाउँछु। अहिले चाहिँ हजुरले यति बुझ्नु है, डेफिनेसन बुझ्नु कि। अनि त्यसमा चाहिँ कुनै कुनैमा KMnO4 use भएको बेलामा चाहिँ हामीले इन्डिकेटर युज गर्नु पर्दैन, अरू बेलामा चाहिँ के इन्डिकेटर युज गर्नुपर्छ, कलर चेन्ज आउँछ कि त्यहाँ। अनि बाई युजिङ के युज गरेर, by using an indicator is called titration. Titration भनेको चाहिँ यस्तो प्रोसेस हो जहाँ चाहिँ एउटा कुनै सोलुसन हुन्छ नि, अननोन सोलुसन, हामीले चिन्दै नचिनेको सोलुसन, त्यसको कन्सन्ट्रेसन कति छ, के छ, केही पनि नचिनेको, कति मोलार हो, कति के हो, केही पनि थाहा नभएको को चाहिँ हामीले कन्सन्ट्रेसन थाहा पाइन्छ। कसरी थाहा पाइन्छ भन्दा कुनै एउटा हामीले थाहा भएको कुरा, यसको नर्मालिटी यति छ, यसको मोलारिटी यति छ भने हामीलाई पहिल्यैदेखि थाहा भएको, यो यति लिटर छ, यति एमएल छ भने पहिल्यैदेखि थाहा भएको कुराबाट थाहा नभएको कुरा पत्ता लगाउनुलाई नै के भन्छ? टाइट्रेसन भन्छ। बुझ्नुभयो नि टाइट्रेसन भनेको के हो? अब टाइट्रेसनमा चाहिँ अब हामीलाई दुई तिनवटा टाइट्रेसन गर्ने बेलामा चाहिँ ब्युरेट, पिपेटको बारेमा हामीलाई जान्नुपर्छ। त्यो पनि लेखिदिन्छु यहाँ, म लेखिदिन्छु है हजुरहरूलाई, लेखिदिन्छु। अनि यसको डायग्राम चाहिँ म स्क्रिनमा राखिदिन्छु, हेर्नु है। BURETT, burette भनेको चाहिँ त्यो माथि यस्तो, यसको त्यो यत्तिकै मैले फिगर बनाएर बुझ्नु न हजुरहरूले, म चाहिँ राखिदिन्छु ब्युरेट, पिपेट, यसमा चाहिने नेसेसरी फिगर यहाँ मैले साइडमा राखिदिएको हुन्छ, यतातिर स्क्रिनमा यतापट्टि हुन्छ होला हजुरले हेर्नु। त्यसपछि कोनिकल, त्यसपछि अर्को भोलुमेट्रिक फ्ल्याक्स पनि हुन्छ, VOLUMETRIC, volumetric flask, FLASK। Burette भनेको चाहिँ माथितिर झुन्डाउने खालको हो। पिपेट भनेको चाहिँ यसो तानेर एउटाबाट, त्यो अब हजुरहरूले म फोटो राखिदिन्छु, हजुरहरूले बुझ्नुहुन्छ, मैले यसरी हातले गरेर त बुझ्नुहुन्न। त्यसरी टाइट्रेसन चाहिँ दुई तिन किसिमको हुन्छ। हामीले पढ्नुपर्ने भनेको एसिड बेस टाइट्रेसन र रिडक्स टाइट्रेसन। एसिड बेस भन्नाले बुझिसक्नुभयो, एउटा एसिड एउटा बेस। टाइट्रेसन भनेको चाहिँ के हो अरे? टाइट्रेसन भनेको चाहिँ के हो भन्दाखेरि the process in which the concentration of unknown solution is determined भनेपछि यसमा एसिड बेसको रियाक्सनमा यदि कुनै एउटाको चाहिँ कन्सन्ट्रेसन हामीलाई नोन हुन्छ, एउटाको चाहिँ अननोन हुन्छ। अब त्यसलाई नै हामीले टाइट्रेसन गऱ्यौँ भने त्यसलाई नै एसिड बेस टाइट्रेसन भन्छ। अब यसको म लेखिदिन्छु है। यसको मैले के अरे एसिड बेस टाइट्रेसन र रिडक्स रियाक्सन पढाउँछु भनेको, म पढाउँछु। Acid base titration. The titration in which the concentration of acid is determined by, अब एसिड बेस हो भनेपछि यिनी दुईटा त न्युट्रलाइज हुने हो, by neutralizing it completely with केसित गर्ने हो, एउटा कुनै स्ट्यान्डर्डसित हो नि त, standard base, STANDAR, standard base अथवा अल्काली सोल्युसन। अब एसिड बेसमा त अब हामीलाई त कुनै एउटा इन्डिकेटर राख्न पर्यो, इन्डिकेटर त नराखेसम्म त टाइट्रेसन कम्प्लिट हुन्न। केएमएनओ4मा चाहिँ हामीलाई चाहिँदैन, किनभने त्यतिखेर चाहिँ पिङ्क कलर आउँछ र त्यो पछि चाहिँ डिसएपियर हुन्छ, त्यही भएर त्यतिखेर चाहिँ गर्नु पर्दैन। अरू बेलामा चाहिँ हामीले युजिङ इन्डिकेटर भनिन्छ है। एकचोटि यो पढाउँछ, the titration in which the concentration of acid is DETR M determined spelling पनि बिग्रिरहेको छ, DETERMINED, determined by neutralizing it completely with a standard alkali in the presence लेखौँ, युजिङ नलेखौँ, in the presence of indicator is called acid base। अब हजुरहरू यहाँ चाहिँ अब हजुरहरू झुक्किन सक्नुहुन्छ कि त सधैँ के एसिडको मात्रै कन्सन्ट्रेसन डिटरमाइन गर्ने हो त भनेर हजुरको दिमागमा आउन सक्छ। होइन, हामीले बेसको पनि कन्सन्ट्रेसन फाइन्ड गर्न सकिन्छ, बट एसिड चाहिँ स्ट्यान्डर्ड हुनुपर्छ कि भाइस भर्सा केस हो कि हामीले यहाँ एसिडको निकाल्न नि सकिन्छ। यसमा हामीले एसिडको कन्सन्ट्रेसन पनि पत्ता लगाउन सकिन्छ यदि बेस चाहिँ स्ट्यान्डर्ड छ भने। यदि हामी भाइस भर्सा हो कि एसिडको बेसलाई स्ट्यान्डर्ड राखेर एसिडको पत्ता लगाउन सकिन्छ। हजुरले बुझिसक्नु, भाइस भर्सा भनेपछि त एसिडको पनि पत्ता लगाउन सकिन्छ, बेसको पनि पत्ता लगाउन सकिन्छ। एसिड गरिरहेको बेलामा बेसलाई स्ट्यान्डर्ड राख्न पऱ्यो, बेस गरिरहेको बेलामा एसिडलाई स्ट्यान्डर्ड हुनु पऱ्यो। अब एउटा इक्जाम्पल पनि एउटा दिउँ है त। जस्तै एचसिएलको र एचसिएलको, एचसिएल भनेको एसिड हो, दुइटै एक्वेसमा हुनुपर्छ है, एक्वेस अनि प्लस एनएओएच, यो रियाक्ट गर्दाखेरि के हुन्छ, यो पनि एक्वेस हो है, एक्वेस भनेको पानी भएको, यसलाई रियाक्ट गर्दा एनएसिएल हुन्छ प्लस H2। अब पछि चाहिँ मैले सिलेक्सन अफ ऊ पनि भन्छ, इन्डिकेटर पनि म पढाउँछु, मिथाइल ओरेन्जहरू त्यो पनि म पढाउँछु, त्यो चाहिँ च्याप्टर 2मा पढाउँछु, त्यो च्याप्टर 2को बुकमा छ। अब यहाँ चाहिँ अब एसिडिमेट्री भन्ने हुन्छ, ACIDIMETR, acidimetry भन्ने हुन्छ र एल्कालिमेट्री हुन्छ है, ALKALIMETRY। यो चाहिँ ऊ भएको टर्म हो, यही भित्रको यो टर्म हो। अब एसिडिमेट्रीमा चाहिँ के हुन्छ भन्दा the process of determining the यो चाहिँ कन्सन्ट्रेसन, यो चाहिँ के गर्ने, process to determined strength of acid with the help of लेख्न सक्नुहुन्छ। अब with the help of एसिडको पत्ता लगाउन लाग्यौँ भनेपछि अब हेल्प अफ स्ट्यान्डर्ड एल्काली होइन, स्ट्यान्डर्ड एल्काली, यो बुझ्नुभयो। एसिडिमेट्रीमा चाहिँ हामीले एसिडको स्ट्रेन्थ पत्ता लगाइन्छ। यो चाहिँ यही भित्रको एउटा टर्म हो है। एसिडको स्ट्रेन्थ पत्ता लगाइन्छ। अनि एल्कालिमेट्रीमा चाहिँ हामीले the process, एल्कालिमेट्रीलाई प्रोसेस युजिङ यहाँ लेख्नु है, युजिङ इन्डिकेटर भनेर पनि लेख्नु होला है। अल्काली युजिङ इन्डिकेटर पनि लेख्न सक्नुहुन्छ। Process of determining, process to लेखौँ, process to determined strength of base अथवा एल्काली बेस अथवा slash ALKALI alkali solution with the help of, के को हेल्पमा, with the help of के हो, हामीसित के हुनु पऱ्यो, स्ट्यान्डर्ड एसिड हुनु पऱ्यो होइन, स्ट्यान्डर्ड एसिड हुनु पऱ्यो। अब हामीले के, यो त हामीले बुझिसक्यौँ, एसिड बेस टाइट्रेसन बुझिसक्यौँ। एउटा इक्जाम्पल पनि गरिदिएँ, हजुरहरूले प्र्याक्टिकल गर्दाखेरि पनि हजुरहरूले थाहा पाउनुहुन्छ। अब चाहिँ हामी यो बुझिसक्यौँ। अब हामी चाहिँ रिडक्स रियाक्सनमा जान्छौँ। रिडक्स रियाक्सन भनेको चाहिँ के हो? रिडक्स जहाँ अक्सिडाइज पनि भएको छ अनि रिडक्स पनि भएको छ भनेपछि त्यसलाई रिडक्स रियाक्सन भन्छ। अक्सिडेसन र रिडक्सन भएको रियाक्सन, टाइट्रेसन रियाक्सनलाई चाहिँ रिडक्स रियाक्सन भन्थ्यो। यहाँ चाहिँ अब टाइट्रेसनको केसमा अब एउटा म इक्जाम्पल दिएर गर्दै बुझाइदिन्छु। Those titration अथवा the process, those titration in which the strength of an oxidizing agent is determined by the standard, म बुझाउँछु, नआत्तिनु। स्ट्यान्डर्ड सोल्युसन अफ माथि अक्सिडाइजिङको हामीले पत्ता लगाइरहौँ भनेपछि अब स्ट्यान्डर्ड के हुन पर्यो? रिडक्स हुन पर्यो। Reducing agent or vice versa. बुझ्नु, भाइस भर्सा भनेको के हो? हामीले यहाँ अक्सिडाइजिङ एजेन्टको कन्सन्ट्रेसन पनि पत्ता लगाउन सकिन्छ। त्यतिखेर चाहिँ हामीले रिड्युसिङ एजेन्टलाई चाहिँ त्यतिखेर चाहिँ हामीले स्ट्यान्डर्ड लिनुपर्छ। अनि हामीले चाहिँ रिड्युसिङ एजेन्टको स्ट्रेन्थ पत्ता लगाउने बेलामा चाहिँ अक्सिडाइजिङ एजेन्टको स्ट्यान्डर्ड सोल्युसन लिनुपर्छ कि भाइस। यो पहिला बुझ्नु अनि यसलाई भाइस भर्सा गर्न पनि मिल्छ कि यहाँ अक्सिडाइजिङ एजेन्टको सट्टामा हामीले रिड्युसिङ एजेन्टको पनि पत्ता लगाउन सकिन्छ। त्यतिखेर चाहिँ रिड्युसिङ एजेन्टको हामीले पत्ता लगाउन लागेको बेलामा चाहिँ अक्सिडाइजिङ एजेन्टको चाहिँ कन्सन्ट्रेटेड चाहिँ हामीलाई नोन हुनुपर्छ कि भनेको स्ट्यान्डर्ड सोल्युसन हुनुपर्छ। अब यसको चाहिँ मैले एउटा अझ लास्ट फेमस एउटा छ कि एउटा लास्ट फेमस यो रिडक्सको टाइट्रेसन बिट्विन लास्ट फेमस छ यो KMnO4 and oxalic acid, potassium permanganate र अक्जालिक एसिडको एउटा हामीसित एउटा फेमस ऊ छ कि यो टाइट्रेसन प्रत्येक प्र्याक्टिकलमा पनि हजुरहरूको प्रत्येक कलेजले पनि गराइदिन्छ होला। यतिखेर चाहिँ अक्सिडाइजिङ नम्बरमा चाहिँ चेन्ज आउँछ कि जस्तै मैले यहाँ हजुरहरूलाई यो पढाएको थिएँ नि, यो हजुरहरूले पहिला भिडियो आइसक्नु भयो भने यो क्वेसनलाई मैले गराइदिनै पर्थ्यो नि। यही रियाक्सनलाई मैले अब उता लेख्छु। यो मैले कसरी यो अक्सिडाइजिङ नम्बर निकालेँ त्यो हजुरले पहिल्यै याद गरिसक्नु भएको छ होला, यदि पार्ट 1 हेरेर आउनुभएको भने। म यही रियाक्सनलाई चाहिँ उता कपी गर्छु है, 2KMnO4 यही रियाक्सनलाई मैले यहाँ कपी गरेँ। 2KMnO4 plus 3, रोक्नु है एकचोटि, H2SO4मा चाहिँ 3 H2SO4, 3 H2SO4। अब हामीले त अक्जालिक एसिड पनि, यो अक्जालिक एसिडको भनेको COOH तल पनि सिओओएच हो। अनि त्यसपछि त्यो यसलाई हामीले एकै ठाउँमा राखिदिँदाखेरि के हुन्छ? दुईवटा यस, दुईवटा एच छ भनेपछि H2, अनि सी कतिवटा छ? सी पनि दुईवटा छ, C2, अनि चारवटा ओ छ, O4 हो। यहाँ चाहिँ 5 हुन्छ। यो घोक्ने खालको रियाक्सन हो। अनि यसलाई पछि सम्झिनु नि, यो मैले अगाडि यो बुझाइदिइसकेँ नि मैले। अनि त्यसपछि अक्जालिक एसिडको अगाडि 5 हो भनेर सम्झिनु, हजुरलाई सम्झिन सजिलो भयो, किन अगाडि पहिले भिडियोहरू आइसक्नु नि मैले यो रियाक्सन कसरी सम्झिने भनेर भनिदिएको। K2SO4 plus 2MnSO4, यो हामीले अगाडि चाहिँ पढिसकेको है, 8H2 हो। अनि कतिवटा यहाँ चाहिँ, अब यहाँ चाहिँ प्रड्युस हुने भनेको CO2 हो नि, थाहा नि, 10 CO2। उतातिर चाहिँ हामीसित के प्रड्युस भएको थियो? नेसेन्ट अक्सिजन प्रड्युस भएको थियो र अनि वाटर थियो। यहाँतिर चाहिँ हामीसित यो के अरे अक्जालिक एसिडको सीले गरेर CO2 produce भयो, 10वटा CO2 भयो। अब यहाँ चाहिँ हामीले कसरी चेक गर्ने भन्दाखेरि यहाँ छ नि, यहाँ चाहिँ अब अक्सिडाइजिङ नम्बरमा चाहिँ चेन्ज आएको हुन्छ कि। जस्तै हामीसित यो केएमएनओ4को चाहिँ के छ सुरुमा? केएमएनओ4को हामीले यहाँ निकालेर निकाल्छौँ, कति आउँछ? केको पोटासियम भनेको 1 हो, एमएन हामीलाई थाहा छैन, प्लस एमएन, अनि अक्सिजनको कति हो? अक्सिजनको 4 हो, इन्टु चारवटा खान अनि -2 हो, इक्वल्स टु 0 गर्दाखेरि हामीसित एमएन भनेको चाहिँ +7 आयो। एकचोटि यसलाई हेर्नु होला, यसको अक्सिडाइजिङ नम्बर +7 आयो। अब यसपछि यहाँबाट हामी कार्बन चेक गर्छौँ। हाइड्रोजन दुईवटा छ भनेपछि 1 इन्टु 2 हो, प्लस कार्बनको कतिवटा हुन्छ? कार्बनको कतिवटा हुन्छ भन्दा नि कार्बनकै पत्ता लगाउनु लाग्यो हामीले यहाँ। 2C plus 4 into -2 equals to 0, 2 भयो, प्लस 2C भयो, -8 भयो, इक्वल्स टु 0 भयो। 2C equals to यता 8 गयो, माइनस कति भयो? -2 भयो। 2C equals to कति भयो यतातिर? 6 भयो। सी इक्वल्स टु कति आयो? 3 आयो। त्यसपछि यहाँ कार्बन कति रहेछ? कार्बनको +3 रहेछ। अब यहाँ चेक गरौँ। यहाँ चाहिँ अब हामी एमएनको यहाँ चेक गरौँ है। एमएनएसओ4 छ नि यहाँ, यो चेक गर्न लाग्यो मैले। यो दुइटाको यहाँ चेक गरेँ। अनि त्यसपछि एमएनएसओ4को यहाँ चेक गर्छु। एमएन, यो एमएनएसओ4को के यहाँबाट यहाँ चाहिँ +7 छ भने यतातिर कति भयो? एमएनएसओ4, एमएनको हामीलाई थाहा छैन, प्लस सल्फरको 3। यता एकचोटि चेक गरौँ, सल्फरको 3 हो कि कति हो? हामीले त गरिसकेका हो। एमएनएसओ4मा सल्फर, एमएनएसओ4मा कति थियो? प्लस सल्फरको कति रहेछ? सल्फरको 6 रहेछ। सल्फरको +6 रहेछ। अनि -2 इन्टु 4 भयो, इक्वल्स टु 0 भयो। एमएन भनेको कति भयो? एमएनको भनेको 8 माइनस 6 भएर 2 आयो। यहाँको एमएनको कति आयो? +2 आयो। अब यहाँ चेक गर्ने, यो एमएन छ नि, सुरुमा 7 थियो, 7बाट 3 भयो भनेपछि के भयो? 7बाट 2 भयो भनेपछि त्यो के भयो? यसलाई मैले लाइन तानेर देखाइदिन्थेँ, लाइन तानेर देखाउन मिलेन। एमएन भनेको सुरुमा कति थियो? 7 भयो। 7बाट 2 भयो भनेपछि यो के भयो? रिडक्स भयो। अक्सिडाइजिङ नम्बर चाहिँ रिडक्सन भएपछि यो चाहिँ रिडक्सन भयो। अब यहाँ कार्बनको चेक गरौँ। कार्बनको सुरुमा +3 छ। अब यतातिर कति हुन्छ त्यो चेक गरौँ है त। कार्बनको यहाँ छ नि कार्बन भनेपछि कार्बनको हामीलाई थाहा छैन, सीको सी चाहिँ लेखौँ। अक्सिजन हामीसित दुईवटा छ, अनि अक्सिजनको नम्बर -2 हो, equals to 0, C equals to 4 भयो भनेपछि यहाँ कार्बनको +4 रहेछ। अब यहाँ चेक गर्ने, यसलाई किन हामीले रिडक्स टाइट्रेसनमा राखेको भन्दाखेरि, किनभने एमएन छ नि, म्याङ्गनिज छ नि, यहाँ माथि सुरुमा 7 छ, 7को हामीसित रिडक्स भएर यहाँ चाहिँ दुई अर्को रियाक्सन अर्को साइडमा जाँदाखेरि 2 भयो भनेपछि यहाँ चाहिँ हामीसित रिडक्सन भयो, 7बाट 2 भयो, अनि कार्बन चाहिँ 3बाट 4 भयो, अक्सिडेसन नम्बर चेन्ज भयो। त्यसै कारणले यसलाई रिडक्स रियाक्सन भनेको। यहाँ चाहिँ H2SO4को काम के हो भनेर इक्जाममा सोध्न सक्छ। यसले चाहिँ रियाक्सनलाई फास्ट गराउँछ, यसले चाहिँ हिट प्रड्युस गर्छ। यो रियाक्सन गराउने बेलामा केएमएनओ4को र यो छ नि अक्जालिक एसिडको हामीले टाइट्रेसन गर्ने बेलामा हामीले H2SO4लाई तताइन्छ। किन तताइन्छ भन्दाखेरि छिटो रियाक्सन गराउनको लागि, नत्र यो ढिलो हुन्छ। यसलाई स्पेसिफिकली के कुन रियाक्सन भन्छ भन्दाखेरि पर्म्याङ्गनोम्याग्नेट, रोक्नु म लेखिदिन्छु स्पेलिङ, म त्यो प्रोनाउन्स गर्न आएन अथवा मैले गलत प्रोनाउन्स गर्न पनि सक्छु। पर्म्याङ्गेनोमेट्री, मेट्री एमइटिआर। यसलाई चाहिँ स्पेसिफिकली यो रियाक्सनलाई के भन्न मिल्छ भन्दाखेरि पर्म्याङ्गनोमेट्री भन्न मिल्दो रहेछ, भन्न मिल्छ। यतिखेर चाहिँ हामीलाई कुनै पनि इन्डिकेटर युज हुँदैन, किनभने यो आफैमा एउटा पिङ्क कलरको, यो चाहिँ आफैमा एउटा सेल्फ इन्डिकेटर हो क्या। यो सेल्फ इन्डिकेटर भनेको आफ्नो आफ्नो जब आफ्नो टाइट्रेसनको बेलामा अरू कुनै इन्डिकेटर नचाहिने बेलाले चाहिँ सेल्फ इन्डिकेटर भन्छ। यसलाई चाहिँ स्पेसिफिकली यो रियाक्सनलाई कुन टाइट्रेसन पनि भन्न मिल्छ भन्दाखेरि यसलाई चाहिँ पर्म्यानोमेट्री पनि भन्न मिल्दो रहेछ कि यो रियाक्सनलाई। यसलाई यो चाहिँ हामीले यति पढ्यौँ। अब हामी चाहिँ के गर्छौँ? टाइट्रेसन पढ्यौँ। अब हामी चाहिँ स्ट्यान्डर्ड सोल्युसन जान्छौँ। स्ट्यान्डर्ड सोल्युसन भनेको के हो जस्तो लाग्छ हजुरहरूलाई? हामीले स्ट्यान्डर्ड सोल्युसन गऱ्यौँ यत्रा बेरसम्म। स्ट्यान्डर्ड सोल्युसन भनेको चाहिँ के होला नि? स्ट्यान्डर्ड सोल्युसन भनेको चाहिँ STANDARD, standard solution भनेको चाहिँ यस्ता खालका सोल्युसन हुन् जसको कन्सन्ट्रेसन चाहिँ हामीलाई थाहा। स्ट्यान्डर्ड सोल्युसन भनेको those solution whose concentration is known। यसलाई धेरै ल्याङ्ग्वेजमा पनि लेख्न सकिन्छ अथवा फिक्स वेट भएको यताउति ब्ला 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 लेख्न सकिन्छ। हामीले चाहिँ सिम्पल लेख्दाखेरि standard solution as those solution which concentration is known भनेर लेख्न सकिन्छ। यो भित्र चाहिँ प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन भन्ने हुन्छ। प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन भन्ने हुन्छ एउटा। अनि अर्को हुन्छ हामीसित सेकेन्डरी भन्ने पनि हुन्छ। यहाँ म सेकेन्डरी पनि लेखिदिन्छु। Secondary, second SECONDARY, secondary standard solution। अब डिफ्रेन्स बिट्विनमा पनि सोध्न सक्छ प्राइमेरी र सेकेन्डरीको चाहिँ। अब यसको चाहिँ प्राइमेरी भनेको चाहिँ यस्तो खालको भन्नाले प्राइमेरीको चाहिँ दुई चारवटा क्यारेक्टरिस्टिक्स म लेखिदिन्छु। यसको चाहिँ सुरुमा क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो खालको हुन्छ, प्राइमेरी स्ट्यान्डर्डहरू चाहिँ कस्तो हुन्छ भन्दा पानीमा सोलुबल हुन्छ and available in pure state। पानीमा के हुन्छ यिनीहरू चाहिँ सोलुबल, यो चाहिँ सोलुबल इन वाटर, अनि यिनीहरू चाहिँ प्योर स्टेटमा एभाइलेबल हुन्छन्। प्योर स्टेटमा के हुन्छ? प्योर स्टेटमा एभाइलेबल हुन्छन् यिनीहरू। अनि त्यसपछि यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दा नन भोलाटाइल हुन्छ। यिनीहरू चाहिँ भोलाटाइल उडेर नजाने, they are non volatile। अनि अर्को हाइग्रोस्कोपिक पनि हुन्छ, हाइग्रोस्कोपिक पनि हुन्छ। अनि यिनीहरू चाहिँ टक्सिक हुँदैनन्, नन टक्सिक हुन्छन् यिनीहरू, नन टक्सिक हुन्छन्। यिनीहरूको क्यारेक्टरिस्टिक सोध्छ है, नन टक्सिक हुन्छ। अनि यिनीहरूको चाहिँ मोलिकुलर वेट चाहिँ हाई मोलिकुलर वेट हुन्छ, हाई मोलिकुलर वेट हुन्छ यिनीहरूको, हाई मोलिकुलर वेट हुन्छ यिनीहरूको। अनि यिनीहरू चाहिँ लामो समयसम्म राख्दाखेरि यिनीहरू बिग्रिँदैनन्, प्राइमेरी स्ट्यान्डर्ड सोल्युसनहरू बिग्रिँदैनन्। यिनीहरूको इक्जाम्पलहरू के के हो? यिनीहरूको इक्जाम्पलहरू हामीसित के के हुन्छ? Na2CO3 primary standard solution हो, अनि NaCl पनि हो। अनि त्यसपछि हामीसित के थियो? अनि अर्को हामीसित अक्जालिक एसिड पनि हो। अक्जालिक एसिड यहाँ पनि अब फेरि यहाँ चाहिँ टाइट्रेसन गर्ने बेलामा एउटा चाहिँ स्ट्यान्डर्ड लिनै पर्छ, त्यही भएको भएर हामीले प्राइमेरी यो चाहिँ स्ट्यान्डर्ड लिन्छौँ यतिखेर, अक्जालिक एसिड लिएको हुन्छ यतिखेर चाहिँ यो रियाक्सनमा अक्जालिक एसिड पनि प्राइमेरी स्ट्यान्डर्ड हो। COOH दुईवटा हो नि त, COOH त अक्जालिक एसिड। अनि त्यसपछि हामीसित K2Cr2O7 पनि हाम्रो प्राइमेरी, अनि KCl पनि हाम्रो प्राइमेरी स्ट्यान्डर्ड हो। प्राइमेरी स्ट्यान्डर्डहरू भनेको त्यस्तो खालको primary standard solution as solution भनेको चाहिँ primary standard, what is primary standard भनेर सोध्यो भने चाहिँ हामीले भन्दाखेरि those what is primary standard solution भनेर इक्जाममा सोध्यो भने the solution, किनभने इक्जाम यहाँ सोल्युसन आइसक्यो भनेपछि what is primary standard solution भनेर आयो भने the solution which are made by primary standard and which are soluble in water, pure state, found in pure state and which are non volatile, यसरी आफूहरू मिलाएर is call primary standard लेख्ने। यसको क्यारेक्टरिस्टिक्स भन्ने सोल्युसन आयो भनेपछि what is primary standard solution भनेर सोध्यो भने के लेख्ने? The solution which is The solution which is made by primary standard substance। यिनीहरू सब्सटेन्स, यो चाहिँ मैले के लेखिदिएको, यिनीहरू चाहिँ के हुन्? यिनीहरू चाहिँ primary standard, STANDARD, primary standard, यो चाहिँ सब्सटेन्सहरू है। प्राइमेरी स्ट्यान्डर्ड सब्सटेन्सहरू के हो? Na2। यति चाहिँ मैले प्राइमेरी स्ट्यान्डर्ड सब्सटेन्स युज गरेर बनाएको सोलुसनलाई नै प्राइमेरी स्ट्यान्डर्ड सोलुसन हुन्छ, जुन चाहिँ पानीमा यो चाहिँ सरी, प्राइमेरी स्ट्यान्डर्ड सब्सटेन्सहरू चाहिँ यो प्राइमेरी स्ट्यान्डर्ड सोलुसन होइन है। प्राइमेरी स्ट्यान्डर्ड सब्सटेन्स चाहिँ प्योर स्टेजमा फाउन्ड हुन्छ, सोलुबल इन वाटर हुन्छ, नन भोलाटाइल हुन्छ, नन टक्सिक हुन्छ र हाई मोलिकुलर वेट हुन्छ। यो क्यारेक्टरिस्टिक चाहिँ यसको सोलुसन भनेको चाहिँ the solution which is made by primary standard substance are called primary standard solution। Substance use गरेर बनाएको यो सब्सटेन्समा पानी हालिदियौँ भने त्यसलाई नै प्राइमेरी स्ट्यान्डर्ड सोलुसन भन्छ। त्यति बुझे भयो। अब प्राइमेरी स्ट्यान्डर्ड सुरुमा त हाम्रा सोलुसनमा भनेको चाहिँ primary the solution made by using primary, primary भन्छ secondary standard substance। Secondary standard solution भनेको the solution made by using the secondary standard substance is called SSS भनेको सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन। हजुर यसरी लेख्न पाउनुहुन्न, मैले लेखेँ। अब सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सको हामीले अब दुई तिनवटा इक्जाम्पल लिगौँ है त। सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स, अब यसको क्यारेक्टरिस्टिक्सहरू लेख्न पऱ्यो भने चाहिँ के हो? यिनीहरू चाहिँ माथिको नन टक्सिक हुन्छ भनेपछि प्राइमेरी स्ट्यान्डर्ड, सेकेन्डरी स्ट्यान्डर्ड चाहिँ के हुन्छ? टक्सिक हुन्छ। अनि त्यसपछि यिनीहरू चाहिँ कस्तो हुन्छ? यिनीहरू चाहिँ प्योर स्टेटमा फाउन्ड हुँदैन, यिनीहरू पानीमा सोलुबल हुँदैन। ठ्याक्कै उल्टो, माथिको ठ्याक्कै उल्टो। यो चाहिँ प्राइमेरी स्ट्यान्डर्ड सब्सटेन्सको चाहिँ यो हो है। यो चाहिँ यो प्राइमेरी स्ट्यान्डर्डको चाहिँ यो चाहिँ क्यारेक्टरिस्टिक्स हो, यो सोलुसनको चाहिँ होइन है। सोलुसन चाहिँ यही सब्सटेन्समा पानी हाल्यो भने चाहिँ सोलुसन बन्ने हो कि, त्यही भएर यो चाहिँ यसको मैले लेख्ने बेलामा सोलुसन लेखेको छु। यो चाहिँ प्राइमेरी स्ट्यान्डर्ड सब्सटेन्सको क्यारेक्टरिस्टिक्सहरू चाहिँ यो हो। अनि त्यसपछि सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सहरूको मैले दुई तिनवटा इक्जाम्पल लेखिदिन्छु। यसको क्यारेक्टरिस्टिक्सहरू लेख्न भन्यो भने चाहिँ माथि टक्सिक हुँदैन भनेपछि तलको चाहिँ टक्सिक हुन्छ, माथिको नन भोलाटाइल हुन्छ भनेपछि तलको भोलाटाइल हुन्छ, तलको भन्नाले यो भोलाटाइल हुन्छ, माथिको सोलुबल इन वाटर हुन्छ भनेपछि तलको इन्सोलुबल इन वाटर, अनि माथिको प्योर स्टेटमा फाउन्ड हुन्छ भने यो चाहिँ प्योर स्टेटमा फाउन्ड हुन्न, माथिको ड्राई स्टेटमा फाउन्ड हुन्छ भने तलको त्यो ड्राई स्टेज लेख्न परेन, त्यो मिलेन हल्का। यो यतिलाई ठ्याक्कै उल्टो बनाइदिने हो कि तल। अनि यसको चाहिँ इक्जाम्पलहरू के के हुन्छ? सेकेन्डरी स्ट्यान्डर्ड भनेको चाहिँ हामीले यतातिर सेकेन्डरी स्ट्यान्डर्डमा कुन युज गरेको थियौँ? KMnO4 use गरेको थियौँ भनेपछि KMnO4 direct लेख्न पाइयो। अनि हामीले यहाँ चाहिँ के युज गरेको थियौँ? HCl भनेको NaOH पनि सेकेन्डरी चाहिँ भयो, NaOH पनि सेकेन्डरी भयो। अनि त्यसपछि हामीसित HNO3 पनि सेकेन्डरी भयो। अनि त्यसपछि H2SO4 पनि सेकेन्डरी चाहिँ हो। अनि त्यसपछि हामीसित अरू केही छ? CuSO4, CuSO4 पनि हाम्रो सेकेन्डरी स्ट्यान्डर्डै सोलुसन हो। प्राइमेरी स्ट्यान्डर्डको चाहिँ यो चाहिँ सम्झिनु, इक्जाम्पलहरू सम्झिनु है। म हल्का जुम गरिदिन्छु ल, यो चाहिँ ठ्याक्कै सम्झिहाल्नु त ल। ल म 3-4 सेकेन्ड दिन्छु, सट्ट आँखा बन्द गरेर घोकिहाल्नु ल। यो प्राइमेरी स्ट्यान्डर्ड सब्सटेन्सहरू एमसिक्यूमा आउँछ कि हो, कुन चाहिँ हो कुन चाहिँ होइन भनेर। ल यो रियाक्सनमा हामीले किन H2SO4 use गरेको थाहा हजुरहरूलाई? किनभने रियाक्सनलाई फास्ट गर्नलाई। किन यो टाइट्रेसन त KMnO4 र अक्जालिक एसिडको मात्रै हो, त्यसमा हामीले H2SO4 किन युज गरेको भन्दाखेरि H2SO4ले चाहिँ रियाक्सनलाई फास्ट गराइदिन्छ। H2SO4लाई चाहिँ हामीले हिट गर्नुपर्छ। किन हिट गर्नुपर्छ भन्दाखेरि हिट गर्ने भने हिट गरेर नै H2SO4लाई हाल्दाखेरि चाहिँ रियाक्सन चाहिँ फास्टर हुने हो कि। अब हामी अर्कोमा जान्छौँ है। फर्मल के अरे नर्मल यन फ्याक्ट नर्मालिटी फ्याक्टरलाई चाहिँ NORMA, यो चाहिँ सजिलै छ, त्यही भएर अहिले भनिदिन्छु।
यसलाई चाहिँ हामीले केले डिनोट गरिन्छ? यसले चाहिँ हामीले एफले डिनोट गरिन्छ। अब यसमा चाहिँ अब यो भनेको चाहिँ के भन्छ, नर्मालिटी फ्याक्टर भनेको चाहिँ हामीले लिने वेट, हामीले जस्तै हामीले लिने त एचसिएलको लागि यसको एचसिएलको वेट कति हो? एचसिएलको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ एउटा 1 प्लस 35.5। अब यसको के भयो यहाँ चाहिँ? अब प्लस हामीसित चाहिँ 36.5 भयो, होइन? यसको चाहिँ अब यसको चाहिँ के हो भन्दाखेरि प्र्याक्टिकल वेट, हामीले प्र्याक्टिकल गर्ने बेलामा लिएको weight, practical weight by exact weight अथवा थ्योरिटिकल वेट। यो एचसिएलको कुरामा पनि बुझाइदिन्छु है। वेट अथवा वेट टेकन फ्याक्टर भनेको weight taken by weight to be taken, लिएको वेट टेकन भनेको हामीले लिएको वेट र वास्तविकमा लिन पर्ने वेट कति हो त नि, त्यो हो के weight to be taken, to be TAKEN taken। ल, अब हामीले एचसिएल, ल अब हामीले चाहिँ अब एचसिएल लिनु थियो, हामीलाई चाहिँ एचसिएल लिनु थियो। एचसिएलको वेट भनेको चाहिँ हामीसँग कति हुन्छ? 36.5 हुन्छ, होइन? हामीले चाहिँ 36.5 नलिएर वेट चाहिँ हामीले ल 35 लियौँ भनेपछि यसको नर्मेलिटी फ्याक्टर कति आयो? यति गर्दाखेरि कति आयो? 0.95 चाहिँ यसको नर्मालिटी फ्याक्टर आयो। के गर्यो? वेट टेकन, हामीले लिएको वेट, वेट टेकन र वेट टु बी टेकन कति लिनुपर्ने थियो र हामीले कति लियौँ, हामीले लिएकोलाई माथि लेख्ने। वेट टेकन भनेको प्र्याक्टिकल वेट र थ्योरिटिकल वेट भनेको वेट टु बी टेकन कति लिनुपर्ने थियो त नि। अब हामीले नर्मालिटी फ्याक्टर निकाल्यौँ। ल, एचसिएलमा हामीलाई 36.5 चाहिँ त्यसको वेट हो, हामीले बनायौँ। ल, त्यो 36.5को बनाएनौँ हामीले चाहिँ, बनायौँ, कति बनायौँ? 35को बनायौँ। नर्मालिटी फ्याक्टर चाहिँ यसरी निकालिन्छ। यो कुरा चाहिँ तिमीहरूले ल प्र्याक्टिकल गर्ने बेलामा पनि थाहा हुन्छ, टाइट्रेसन गर्ने बेलामा पनि थाहा हुन्छ है। यो चाहिँ यो हो। अब जस्तै कहिले काहीँ चाहिँ न्युमेरिकलमा के हुन्छ भन्दाखेरि चाहिँ न्युमेरिकलमा पनि यसरी फ्याक्टर भनेर factor equals to 1.01 दिन नि सक्छ। फ्याक्टर इक्वल्स टु कति भयो? फ्याक्टर इक्वल्स टु 0.9 दियो भने अनि तल साइडमा चाहिँ एउटा कुनै एउटा मलिकुलर वेट दियो भने चाहिँ हामीले त्यो मलिकुलर वेटलाई इन्टु, अब यसलाई बुझाउनुभन्दा अगाडि एउटा म एउटा यसको नर्मालिटी फ्याक्टरको, यो चाहिँ होइन, यो चाहिँ एकचोटि, यो चाहिँ होइन, म एउटा चाहिँ न्युमेरिकल गराइदिन्छु है। ल, नर्मालिटी फ्याक्टरको क्यालकुलेट the normality factor, like calculate the F if 1.52 gram of Na2CO3 is taken for the preparation, PREPARATION, for the preparation of 250 ml of N by 10 solution। ल, यसरी दियो भने अब हामीलाई चाहिँ वेट, यसरी दियो भने अब हामीलाई चाहिँ सोल्युसन गर्छौँ है त। ल, यसरी क्वेसन दियो, एउटा नर्मालिटी फ्याक्टर निकाल भनेर दियो है। नर्मालिटी फ्याक्टर यसरी निकाल भनेर दियो भने हामीसित चाहिँ वेट अफ हामीसित Na2CO3 कति हो? Na2CO3 हामीसित कति छ? हामीसित कति हो? 1.52 ग्राम छ हो। अब weight of to be taken, weight of Na2CO3 हामीलाई त्यो चाहिँ दिएको हो। Weight of Na2C to be taken लिनुपर्ने कति हो? लिनुपर्नेको लागि एउटा फर्मुला छ हामीसित, NEV by 1000। जब भोल्युम चाहिँ एमएलमा हुन्छ त्यो त्यतिखेर चाहिँ 1000 गर्ने, नत्र गर्नु पर्दैन है। भोल्युम चाहिँ एमएलमा भएको बेला चाहिँ 1000ले डिभाइड गर्ने हो। भोल्युम चाहिँ हाम्रो लागि चाहिँ कति हो? नर्मेलिटी हामीलाई के छ? नर्मेलिटी हामीलाई कति हो? कति दियो? नर्मेलिटी भनेको एन बाई 10 दियो भनेको हाम्रो 0.1 दिएको इन्टु इक्विभ्यालेन्ट वेट हामीसित कति हो? या यो Na2CO3को लागि त हामीले गरिसकेको कति हो? 53 आउँछ, होइन? इक्विभ्यालेन्ट वेट कसरी आएको भन्दा इक्विभ्यालेन्ट वेट भनेको मलिकुलर वेट इन्टु यसमा कतिवटा टु, कतिवटा छ यहाँ? मेटलको कति सङ्ख्या कति हो? टू, टू भनेपछि टू, अनि भ्यालेन्सी वान हो भनेपछि मलिकुलर वेट कति हुन्छ यसमा? यसको गर्नु त सोडियमको 23 इन्टु टू, अनि कार्बनको 12, अनि अक्सिजनको 16 इन्टु 3 गर्दाखेरि 106 आउँछ। 106 डिभाइड बाई टू गर्दाखेरि 53 आउँछ। इन्टु भोल्युम भनेको हामीसित 250 छ बाई 1000 छ, एक दस सय हजार छ। यसलाई गर्दाखेरि कति आयो? हामी यसलाई गर्दाखेरि 1.3 आयो, 1.3 ग्राम आयो। अब हामी चाहिँ यो चाहिँ नर्मेलिटी फ्याक्टर के थियो? Weight taken by weight to be taken, होइन? Weight taken by weight to be taken भन्दाखेरि वेट टेकन हामीले कति लिएको थियौँ? वेट टेकन हामीले कति लेख्यौँ? 1.52 लेख्यौँ, होइन? अनि वेट टु बी टेकन कति लिन पर्ने थियो हामीलाई? 1.3 लिन पर्ने रहेछ। वान पोइन्ट अझ एउटा डिजिट कति आउँछ? 1.25 आएको, 1.2। ल, यहाँ टू लेखेँ, 1.2। यसको चाहिँ कति आयो हाम्रो? 1.14 आयो। यो चाहिँ हाम्रो के भयो? नर्मालिटी फ्याक्टर आयो। अब एक्ज्याक्ट सोल्युसन चाहिँ निकाल्न पऱ्यो भने चाहिँ कसरी लेख्ने? इएक्सएसिटी एक्ज्याक्ट निकाल्न पऱ्यो भने चाहिँ एन बाई 10 देख, अनि साइडमा फर्मालिटी भनेको 1.14 यसरी लेख्ने। अब कहिले चाहिँ अब तिमीहरूलाई चाहिँ नर्मालिटी चाहिँ एन बाई 10 देख, कुनै इक्वेसनमा normality, NORMALITY, normality is N by 10, अनि साइडमा F equals to 1.147 दियो भनेपछि अब तिमी नर्मालिटी भनेको एन बाई 10 युज गर्न पाएनौ क्या त्यतिखेर। त्यतिखेर नर्मालिटी भनेको 1 by 10 into 1.147 use गर्न पऱ्यो कि तिमीहरूले। यो चाहिँ नर्मालिटी हुने भयो। यदि साइडमा यसरी एफ भनेर देख्यो भने चाहिँ तिमीहरूले यसरी गर्नुपर्छ। आजको भिडियोलाई चाहिँ यति। अब टाइट्रेसन पछिको कुराहरू चाहिँ टाइट्रेसनसम्म चाहिँ हामीले सकेछौँ, होइन? टाइट्रेसन चाहिँ अब हामीले अर्कोमा सुरु गर्नेछौँ। हामीले चाहिँ टाइट्रेसनभन्दा अगाडिको सबै कुराहरू सकिसक्यौँ गरेर अर्को पार्ट टूमा चाहिँ टाइट्रेसन, अब पार्ट थ्रीमा चाहिँ अब न्युमेरिकलहरू गर्ने भयो। यहाँसम्म हेरिदिएकोमा एब्सोल्युट साइन्स च्यानललाई सब्सक्राइब गर है। हुन्छ है। ल, नर्मेलिटी फ्याक्टरको क्यालकुलेट the normality फ्याक्टरलाई calculate the F if 1.52 gram of Na2CO3 is taken for the preparation, PREPARATI, for the preparation of 250 ml of N by 10 solution। ल, यसरी दियो भने अब हामीलाई चाहिँ वेट यसरी दियो भने अब हामीलाई चाहिँ सोलुसन गर्छौँ है त। ल, यसरी क्वेसन दियो, एउटा नर्मालिटी फ्याक्टर निकाल भनेर दियो है। नर्मालिटी फ्याक्टर यसरी निकाल भनेर दियो भने हामीसित चाहिँ वेट अफ हामीसित Na2CO3 कति हो? Na2CO3 हामीसित कति हो? हामीसित कति हो? 1.52 ग्राम छ हो। अब weight of to be taken, weight of Na2CO3 हामीलाई त्यो चाहिँ दिएको हो। Weight of Na2C to be taken लिनुपर्ने कति हो? लिनुपर्नेको लागि एउटा फर्मुला छ हामीसित, NEV by 1000। जब भोल्युम चाहिँ एमएलमा हुन्छ त्यो त्यतिखेर चाहिँ 1000 गर्ने, नत्र गर्नु पर्दैन है। भोल्युम चाहिँ एमएलमा भएको बेला चाहिँ 1000ले डिभाइड गर्ने हो। भोल्युम चाहिँ हाम्रो लागि चाहिँ कति हो? नर्मेलिटी हामीलाई के छ? नर्मेलिटी हामीलाई कति हो? कति दियो? नर्मेलिटी भनेको एन बाई 10 दियो भनेको हाम्रो 0.1 दिएको, इन्टु इक्विभ्यालेन्ट वेट हामीसित कति हो? यो Na2CO3को लागि त हामीले गरिसकेको, कति हो? 53 आउँछ होइन इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट कसरी आएको भन्दा इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट इन्टु यसमा कतिवटा टु, कतिवटा छ यहाँ मेटलको कति सङ्ख्या कति हो? टू, टू भनेपछि टू, अनि भ्यालेन्सी वान हो भनेपछि मोलिकुलर वेट कति हुन्छ यसमा? यसको गर्नु त सोडियमको 23 इन्टु टू, अनि कार्बनको 12, अनि अक्सिजनको 16 इन्टु 3 गर्दाखेरि 106 आउँछ। 106 डिभाइड बाई टू गर्दाखेरि 53 आउँछ। इन्टु भोल्युम भनेको हामीसित 250 छ बाई 1000 छ, एक दस सय हजार छ। यसलाई गर्दाखेरि कति आयो? हामी यसलाई गर्दाखेरि 1.3 आयो, 1.3 ग्राम आयो। अब हामी चाहिँ यो चाहिँ नर्मेलिटी फ्याक्टर के थियो? Weight taken by weight to be taken होइन, weight taken by weight to be taken भन्दाखेरि वेट टेकन हामीले कति लिएको थियौँ? वेट टेकन हामीले कति लेख्यौँ? 1.52 लिएको थियौँ होइन। अनि वेट टु बी टेकन कति लिनुपर्ने थियो हामीलाई? 1.3 लिन पर्ने रहेछ। वान पोइन्ट अझ एउटा डिजिट कति आउँछ? 1.25 आएको, 1.2, ल यहाँ टू लेखेँ, 1.2। यसको चाहिँ कति आयो हाम्रो? 1.14 आयो। यो चाहिँ हाम्रो के भयो? नर्मालिटी फ्याक्टर आयो। अब एक्ज्याक्ट सोल्युसन चाहिँ निकाल्न पऱ्यो भने चाहिँ कसरी लेख्ने? EXACT exact निकाल्न पऱ्यो भने चाहिँ एन बाई 10 देख, अनि साइडमा फर्मालिटी भनेको 1.14 यसरी लेख्ने। अब कहिले चाहिँ अब तिमीहरूलाई चाहिँ नर्मालिटी चाहिँ एन बाई 10 देख, कुनै इक्वेसनमा normality, NORMALIT, normality is N by 10, अनि साइडमा F equals to 1.147 देख भनेपछि अब तिमी नर्मालिटी भनेको एन बाई 10 युज गर्न पाएनौ क्या त्यतिखेर। त्यतिखेर नर्मालिटी भनेको 1 by 10 into 1.147 use गर्न पऱ्यो कि तिमीहरूले। यो चाहिँ नर्मालिटी हुने भयो। यदि साइडमा यसरी एफ भनेर देख्यो भने चाहिँ तिमीहरूले यसरी गर्नुपर्छ। आजको पनि यसको पनि, बट यो चाहिँ भेरी भेरी भेरी, कति भेरी लेख्ने त्यति भेरी इम्पोर्टेन्ट हो क्या त्यो। ल अफ केमिकल इक्विभ्यालेन्सको डेरिभेसन गर्छौँ अब हामी। ल अफ केमिकल इक्विभ्यालेन्सको एउटा, यसको एउटा भाइरल क्वेसन पनि छ कि, सधैँ एउटा क्वेसन आइरहन्छ भन्नाले यसको म सुरुमा क्वेसन लेखिदिन्छु, यसको एन्सर पनि म लेखिदिन्छु। N1 V1 equals to N2 V2 is always true, but M1 V1 may or may not be equal to M2 V2. Why? यसको यदि तपाईँहरूलाई यो चाहिँ भाइरल क्वेसन हो, यहाँबाट क्वेसन, यो क्वेसन चाहिँ प्रायः सोधिरहेको हुन्छ ल अफ इक्विभ्यालेन्सबाट। हजुरलाई आउँछ भने चाहिँ कमेन्ट गरिदिनुहोस्। कमेन्टमा पनि म टप कमेन्टमा यसको एन्सर म पिन गरेर राखिदिनेछु अथवा यसको एन्सर म यहीँ साइडमा स्क्रिनमा राखिदिनेछु। यो हामी अहिले डेरिभेसन गर्दैछौँ, त्यही भएर क्वेसनमा चाहिँ नजाऊँ। यसको एन्सर चाहिँ म साइडमा राखिदिनेछु यति भिडियो एडिटिङ गर्ने बेला मलाई याद आयो भने। अब हामी चाहिँ ल अफ केमिकल इक्विभ्यालेन्स है। ल, यसले चाहिँ के भन्छ भन्दाखेरि the law of chemical equivalence, the law of chemical equivalence states that, मैले के लेखेँ होइन, the reactant, यसको चाहिँ के हुन्छ भन्दाखेरि सबै यसको यति बेलामा चाहिँ अब दुईवटा कुनै रियाक्टेन्टहरू छन् नि, तिनीहरूको इक्विभ्यालेन्ट वेटको रेसियोसँग चाहिँ रियाक्ट गर्ने हो कि। मैले के भने, यदि दुईवटा कुनै रियाक्टेन्टहरू छ नि, रियाक्टेन्टले सधैँ एक अर्कासित रियाक्ट कसरी गर्छ भन्दाखेरि तिनीहरूको इक्विभ्यालेन्ट वेटको रेसियोमा तिनीहरूले रियाक्ट गर्छ। अब त्यो क्वेसन म यहाँ लेखिदिन्छु। केमिस्ट्री यस्तै छ, अब घोक्ने हो अनि त्यसपछि बुझ्ने हो। The reactant always reacts, ALWAYS, always react to each other in the ratio of their equivalent weight भनेको के हो अरे? मैले यत्रो फर्स्ट पार्टमा त्यति इक्विभ्यालेन्ट वेटको मैले त्यति 45 मिनट लाएर इक्विभ्यालेन्ट वेट एसिडको निकाल्न, बेसको निकाल्न मैले सिकाएको कि नै? इक्विभ्यालेन्ट वेट सुरुमै फर्स्ट टपिकै त्यही थियो, इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट भनेको atomic weight by valency, basically normal formula त्यो हुन्छ। इक्विभ्यालेन्ट वेट अफ एसिडको लागि के हुन्छ? मलिकुलर वेट बाई तल बेसिसिटी, बेसिसिटी भनेको रिप्लेसेबल एच एटम। अनि त्यसपछि बेसको लागि के हुन्छ? माथि मोलिकुलर वेट, अनि तलतिर चाहिँ माथि चाहिँ मोलिकुलर वेट, तल चाहिँ number of replaceable OH ions or acidity। त्यो भनेर पढेको हामीले इक्विभ्यालेन्ट वेटको डेफिनेसन। इक्विभ्यालेन्ट वेट भनेको के रहेछ बुझिसक्नुभयो हजुरहरूले। म त्यही पनि लेखिदिन्छु। इक्विभ्यालेन्ट वेट भनेको के हो? यो चाहिँ ध्यान लेख्ने होइन। इक्विभ्यालेन्ट वेट भनेको चाहिँ के हो? इक्विभ्यालेन्ट वेट भनेको चाहिँ माथि मलिकुलर वेट, तल चाहिँ भ्यालेन्सी, भ्यालेन्सको सट्टामा भिएएलइएनसी, भ्यालेन्सी पनि हुन सक्यो अथवा मलिकुलर वेट अथवा एटोमिक वेट अथवा भ्यालेन्सी नभएर रिप्लेसेबल ओएच आयन पनि हुन सक्यो, रिप्लेसेबल एच एटम पनि हुन सक्यो, जे पनि हुन सक्यो कि। अब हामीले यति यो चाहिँ यो लेख्यौँ, यो ल अफ इक्विभ्यालेन्सको डेरिभेसन निकाल्न आयो। यो चाहिँ के भनेर आउँछ भन्दाखेरि N1 V1 equals to N2 V2 prove गर, कि त N acid V acid equals N भनेको नर्मालिटी, भी भनेको volume, N base by V base prove गर भनेर इक्जाममा सोध्छ है। यो सोध्यो भने चाहिँ यसरी सोध्ने हो। अब यसपछि हामी जान्छौँ, एउटा सानो रियाक्सनलाई कन्सिडर गर्छौँ। Consider a reaction A र बी रियाक्ट गरेर एउटा प्रोडक्ट बन्यो। अनि त्यसपछि प्रोडक्ट बन्यो। अनि एउटा चाहिँ इक्विभ्यालेन्ट पोइन्ट, इक्विभ्यालेन्ट पोइन्ट चाहिँ म पछि लेखाइदिन्छु। इक्विभ्यालेन्ट वेट भनेको के हो? एट इक्विभ्यालेन्ट पोइन्टमा चाहिँ के हुन्छ? इक्विभ्यालेन्ट पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि ग्राम इक्विभ्यालेन्ट अफ ए यस ग्राम इक्विभ्यालेन्ट भनेको नि फेरि मैले अगाडि चाहिँ पढाइसकेको छु। फेरि हजुरहरूले पहिलाको भिडियो नहेरिकन यो भिडियो आउनु भने हजुरहरूले केही पनि बुझ्नुहुन्न, किनभने अगाडिकै टर्महरू युज हुने। ग्राम इक्विभ्यालेन्ट पनि मैले ग्राम इक्विभ्यालेन्ट वेट भनेर पनि पढाएको थिएँ। ग्राम इक्विभ्यालेन्ट पनि मैले सबै अगाडि पढाइसकेको छु। अब हजुरहरूले फेरि पढे नपढेको होला कि यत्रो भिडियो हेर्नुभयो र अगाडिको पार्टै नहेरिकन आउनुभयो भने चाहिँ हजुरहरूले केही पनि बुझ्नुहुन्न त्यो मलाई लाग्छ। एट इक्विभ्यालेन्ट पोइन्ट अनि number of gram equivalent equals to के हुन्छ? नम्बर अफ ए है, अफ ए को चाहिँ equals to number of gram equivalent of केसँग? बीसँग हुन्छ। अब त्यसपछि अब नर्मालिटी के हो? नर्मालिटीको हामीसित के थियो? हामीसित नर्मालिटीको चाहिँ हामीसित के थियो? अब हामीले त नर्मालिटीको हामीसित डेफिनेसन के थियो? नर्मालिटी भनेको चाहिँ के थियो? एनओआरएमए यसलाई नर्मालिटी भनेको हामीसित के थियो? Number of gram equivalent. हाम्रो त दुइटैको, ए को र बीको लागि अब ग्राम इक्विभ्यालेन्ट निकाल्न पऱ्यो कि। Number of gram equivalent divide by volume of solution in liter। अब यहाँ चाहिँ बुझ्नुपर्ने के र के हो? अब इक्विभ्यालेन्ट पोइन्ट हुँदाखेरि चाहिँ दुइटाको, ए र बीको दुइटैको के हुन्छ? ग्राम इक्विभ्यालेन्ट चाहिँ इक्वल हुन्छन् रे। अब नर्मालिटीको फर्मुला त यो हो। अब सुरुमा हामीले ए को लागि नर्मालिटी निकाल्ने, फर ए है। अब यसपछि यो यति यहाँसम्म बुझ्नु भइसक्यो हजुरहरूले। अब के लेख्ने? फर ए। फर ए को लागि के भयो? फर ए को लागि के हुने भयो? फर ए को लागि चाहिँ के हुन्छ नर्मालिटी? यो चाहिँ न बेसिकली एउटा फर्मुला लेखेको। यहाँ मैले फर बी पनि लेख्छु है। यहाँ चाहिँ मैले फर बी पनि लेख्छु। नर्मालिटी भनेको चाहिँ के भयो? नर्मालिटी भनेको चाहिँ ए को लागि के भयो? Number of gram equivalent by volume of solution in liter त छँदैछ है, सोलुसन इन लिटर। यसलाई चाहिँ हामीले के लेख्ने? नर्मालिटी यो के, यसलाई चाहिँ यसरी लेखियो है, यो लेखियो यसरी। अनि यो चाहिँ ए को लागि हो नि त। अब यहाँ चाहिँ मैले एनए लेख्न पाएँ, नर्मालिटीलाई डिनोट गरेको। यो चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भयो, होइन? अनि तलतिर चाहिँ के छ? Volume of solution in liter छ नि। लिटरलाई चाहिँ मैले के लेखिदिएँ? भिए लेखिदिएँ हो। अब यसलाई मैले क्रस मल्टिप्लिकेसन गरिदिँदाखेरि number of gram equivalent equals to के आयो? एनए आयो र के आयो? भिए आयो, होइन? अब बीको लागि के गर्ने? बीको लागि नर्मालिटी बी भनेको के भयो? नर्मालिटी बी भनेको के भयो? Number of gram equivalent of B, number of gram equivalent of A, gram, G भनेको ग्राम, इक्यू भनेको इक्विभ्यालेन्ट है। Gram equivalent of B by volume of solution in liter। अब यसलाई हामीले डिनोट गर्दाखेरि कसरी डिनोट गर्ने? एनबी भनेको एनबी इन्टु, यसले अब यतातिर मल्टिप्लाई गर्दाखेरि भोल्युम अफ सोल्युसनलाई हामीले के गर्ने? भिबी मान्ने। यसलाई इन्टु गर्दाखेरि के भयो? VB equals to number of gram equivalent। अब ल अफ केमिकल इक्विभ्यालेन्सले के भनेको हो? ल अफ केमिकल इक्विभ्यालेन्सले के हो? एट इक्विभ्यालेन्स पोइन्ट हुँदाखेरि चाहिँ के हुन्छ? Number of gram equivalent of A चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बीसँग इक्वल हुन्छ अरे के। बुझ्नुभयो? Number of equivalence, number of gram equivalent of A छ नि, त्यो चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्टसँग बी हुन्छ भनेपछि हामीसित के आयो? NA VA equals to NB VB आयो कि नै हामीलाई त्यो कुरा? ग्राम इक्विभ्यालेन्सको कुरा सम्झिनुपर्छ र नम्बर अफ ग्राम इक्विभ्यालेन्स चाहिँ इक्वल हुन्छन्। कतिखेर इक्वल हुन्छ? इक्विभ्यालेन्स पोइन्टमा चाहिँ दुइटा इक्वल हुन्छ। Number of gram equivalence of A, यहाँ एसिड हुन पनि सक्यो, बीलाई बेस मानेर गर्न पनि सक्नुभयो। त्यसरी चाहिँ यो प्रुभ हुन्छ। नर्मालिटीको टर्म युज गरेर नम्बर अफ ग्राम इक्विभ्यालेन्स चाहिँ इक्वल हुन्छ। यो चाहिँ हजुरहरूको लागि होमवर्क हो है, होमवर्क। यो N1 V1 equals to N2 V2को सट्टामा NA VA equals to NB VB is always true, but यो चाहिँ जसरी दिन पनि सक्छ। यो क्वेसन चाहिँ हजुरहरूको लागि होमवर्क भयो। अब त्यसपछि अब हामी कुन टपिकमा जान्छौँ? अब हामी चाहिँ कुन टपिक छ हामीसित? हामीसित छ, अब हामीले यो पनि गऱ्यौँ, यो पनि पढ्यौँ, अनि हामीसित यो नर्मालिटी फ्याक्टर पनि हामीले अगाडि पढायो हो। अनि त्यसपछि हामी यो पनि पढ्यौँ। यो त झन् भेरी भेरी आइएमपी, भेरी आइएमपी। अनि त्यसपछि प्रिन्सिपल अफ भोलुमेट्री एनालाइसिस। यो त केही पनि खासै ठुलो ऊ चाहिँ होइन। यो प्रिन्सिपल अफ भोलुमेट्री एनालाइसिस भनेको खालो ठुलो टपिक चाहिँ होइन है, म बुझाइदिन्छु मात्रै। Principle of volumetric analysis। यो चाहिँ खासै ठुलो टपिक होइन कि। प्रिन्सिपल अफ भोलुमेट्री एनालाइसिस भन्नु नै यो चाहिँ principle of PRINCI, principle of volumetric analysis is based on, केमा बेस्ड हुन्छ भन्दाखेरि यो एमसियुको लागि चाहिँ सोध्छ, principle of volumetry analysis is based on law of chemical equivalence। हामीले उता जे पढ्यौँ त्यही हो, law of chemical equivalence, law of chemical EQUIVALENC, law of chemical equivalence। र भोलुमेट्री मिन्स, भोलुमेट्री भनेको चाहिँ के हो भन्दाखेरि भी, अब यो चाहिँ यति है, एमसीको लागि सोध्छ। भोलुमेट्री भनेको के हो? VOLUMETRIC, volumetric analysis भनेको चाहिँ के हो? ANALY। यस्तो क्वेसन सोध्न त सोध्दैन, तर म लेखाइदिँदा पऱ्यो नि त। भोलुमेट्री एनालाइसिस भनेको means measurement of volumetry भनेपछि त भोल्युमै हो नि त, MESU, measurement of volume of के हो? Volume of known solution required to react completely, के अरे, completely with the concentration, with the specific volume of केसँग, नोनको छ भनेपछि अफ अननोन सोल्युसन। ल, यति चाहिँ भोलुमेट्री एनालाइसिसको ऊ आयो भने चाहिँ, डेफिनेसन सोधिदियो भने चाहिँ यति लेख्ने। अब त्यसपछि अब हामी अर्को टपिक जान्छौँ। इक्विभ्यालेन्स पोइन्टहरूको कुराहरू छ नि त हामीसित। बुकमा के छ अब? बुकमा अब हामीसित बाँकी रहेको पोइन्टहरू लेखेको थिएँ मैले। इक्विभ्यालेन्स पोइन्ट र अनि इन्ड पोइन्टको बारेमा म भनिदिन्छु थोरै। इक्विभ्यालेन्स पोइन्ट र इन्ड पोइन्टको बारेमै। अब इक्विभ्यालेन्स पोइन्ट र इन्ड पोइन्टको त्यसरी बुझ्नुभन्दा पनि एउटा डिफ्रेन्स बिट्विनको वेमा पढौँ है त। ल, इक्विभ्यालेन्स पोइन्टको र उसको डिफ्रेन्स बिट्विन। ल ल, यसरी पढ्न धेरै पढिन्छ कि यसरी गर्दाखेरि। Equivalence point, end point। अब यो भनेको चाहिँ, यो चाहिँ कस्तो खालको पोइन्ट हो भन्दाखेरि यो चाहिँ the point, equivalence point भनेको कस्तो खालको, the point in the titration, titration गर्ने बेला देखिएको एउटा पोइन्ट हो। TITRA, the point in the titration at which, job equivalent, equivalence भनेपछि इक्विभ्यालेन्ट आयो तल, इक्विभ्यालेन्ट क्वान्टिटी अफ टाइट्रेन्ट र टाइट्रान्ड भन्ने बुझ्नुपर्छ है। Equivalent quantity of titrant, TITRANT, titrant and, यो म बुझाउँछु है, टी यो चाहिँ बुझा जस्तो लागेन मलाई। Titrant reacts completely, COMPLETLY, completely, it's called equivalence point। अब यसलाई म बुझाउँछु है, रोक्नु। अब टाइट्रान्ड र टाइट्राड भनेको यो हजुरहरूलाई नयाँ कुरा भयो। अब टाइट्रान्ड भन्नुको, टाइट्रान्डको मुनि डी छ। एउटा टाइट्रेसन गर्ने बेलामा हामीसित एउटा यस्तो लामो खालको डन्डी हुन्छ।
डन्डी माथि यस्तो गरेर यहाँ झुन्डिएको हुन्छ। अनि यहाँ चाहिँ हामीसित यस्तो खालको ऊ हुन्छ, हामीसित यस्तो खालको हुन्छ। अनि यहाँ चाहिँ तल एउटा यस्तो बक्स हुन्छ, यस्तोवाला चाहिँ। ल, एउटा यस्तो यस्तो बक्स हुन्छ। ल, यस्तो बक्स भन्यो। अब टाइट्रान्ड भनेको डी छ, लास्टमा डी छ भनेपछि यो तल राखेको कुरालाई टाइट्रान्ड भन्छ हो। अनि माथि राखेको कुरालाई, टपमा राखेकोलाई टिआइटिआरएएनटी, टाइट्रान्ड भनिन्छ। अब बेसिकली प्रायः चाहिँ कस्तो हुन्छ भने तल राखेको टाइट्रान्डको कन्सन्ट्रेसन चाहिँ हामीलाई नोन हुन्छ कि। अब टाइट्रान्ड र टाइट्राडको बारेमा डिफ्रेन्स बिट्विन छुट्यायो भन्दा चाहिँ एउटा चाहिँ नोन हुन्छ, एउटा चाहिँ अननोन हुन्छ। प्रायः चाहिँ तल राख्नेमा चाहिँ जस्तै हामीले केएमएनओ4को र अक्जालिक एसिडको टाइट्रेसन गर्ने बेलामा अक्जालिक एसिडलाई तल राखिन्छ। त्यतिखेर अक्जालिक एसिडलाई तल राखिन्छ, माथि चाहिँ हामीले केएमएनओ4लाई राखिन्छ। अब यसको चाहिँ अब हजुरहरूलाई डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ इक्जाममा। ल, मैले के भन्दै थिएँ अघिसम्म? टाइट्रान्ड र टाइट्राडको बारेमा भन्दै थिएँ, होइन? यसको पनि म डिफ्रेन्स बिट्विन लेखाइदिन्छु। अब इन्ड पोइन्ट भनेको चाहिँ जब टाइट्रान्ड माथि राखेको कुरा तल राखेको कुरा चाहिँ जब ऊ हुन्छ नि, react completely, when the titrant and the titrand are react completely, त्यतिखेरको पोइन्टलाई चाहिँ इक्विभ्यालेन्स पोइन्ट भनिन्छ। किनभने इक्विभ्यालेन्ट क्वान्टिटीमा चाहिँ, फिक्स्ड क्वान्टिटीमा के, दुइटैको फिक्स क्वान्टिटीमा चाहिँ रियाक्ट गर्दाखेरि रियाक्ट हुने पोइन्टलाई नै के भन्छ? इक्विभ्यालेन्स पोइन्ट भनिन्छ। लेखिदिएको छु। त्यसपछि इन्ड पोइन्ट भनेको चाहिँ जब the point when the sharp color, sharp change in color of indicator when the sharp change in color of indicator। अब इन्ड पोइन्ट भनेको चाहिँ कस्तो खालको पोइन्ट हो भन्दाखेरि चाहिँ यतातिर चाहिँ इक्विभ्यालेन्ट क्वान्टिटीमा रियाक्ट गर्दाखेरिको ऊ हो, इक्विभ्यालेन्स पोइन्ट हो। इन्ड पोइन्ट भनेको चाहिँ जब टाइट्रान्ड र टाइट्रान्ड चाहिँ दुइटै कम्प्लिटली रियाक्ट गरे, त्यसपछि the point in which the titration at which the titrant and the titrand react completely, त्यो चाहिँ कम्प्लिटली रियाक्ट गरेको। यो म पहिला काटिदिन्छु है, म सुरुबाटै लेखिदिन्छु। इन्ड पोइन्ट भनेको चाहिँ कस्तो खालको पोइन्ट हो भन्दाखेरि the point जब तिनीहरू कसरी थाहा हुन्छ भन्दाखेरि हामीलाई तिनीहरू चाहिँ कम्प्लिटली रियाक्ट भयो भनेर चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि जब इन्डिकेटरले चाहिँ आफ्नो कलर चेन्ज गर्छ नि, त्यतिखेर चाहिँ त्यो कम्प्लिटली रियाक्ट गर्यो भनेर हामीलाई थाहा हुने पोइन्टलाई नै इन्ड पोइन्ट भन्छ। जो चाहिँ म लेखिदिन्छु, the point in the titration at which titrant and titrand react completely, which is shown by sharp change in color। यति भयो। अब यो चाहिँ यसो यही हो, बुझ्नुभयो होला। कलरमा त्यहाँ चाहिँ इन्डिकेटर कलरमा चेन्ज आउँदाखेरि हो। यो चाहिँ हामीले यो इक्विभ्यालेन्स पोइन्ट चाहिँ हामीले देख्न सकिँदैन, not visible. यो चाहिँ हामीले देख्न सकिँदैन, नट कतिखेर रियाक्ट गर्यो, कतिखेर रियाक्ट गर्यो कम्प्लिटली। जबसम्म हामीले इन्ड पोइन्ट आउँदैन, तबसम्म हामीले थाहा हुँदैन कि यिनीहरू कम्प्लिटली रियाक्ट गरे कि नै भनेर। यो चाहिँ हामीसित not visible. यो पोइन्टलाई चाहिँ हामीले आफ्नो आँखाले देख्न सकिँदैन। यो इन्ड पोइन्ट चाहिँ हामीले भिजिबल हुन्छ, यो चाहिँ हाम्रो आँखाले देख्न सकिन्छ।
यो चाहिँ एउटा थ्योरिटिकल कन्सेप्ट मात्रै हो, थ्योरिटिकल पोइन्ट हो। यो चाहिँ एउटा थ्योरिटिकल पोइन्ट हो कि हाम्रो आँखाले नदेख्ने कुरालाई थ्योरिटिकल भन्छौँ कि, थ्योरिटिकल पोइन्ट हो। अनि यो चाहिँ थ्योरिटिकल पोइन्ट हो। अनि यो चाहिँ एउटा एक्ज्याक्ट पोइन्ट हो कि, एक्ज्याक्ट EXACT, यसको यिनीहरू चाहिँ अरू नाम हो, एक्ज्याक्ट पोइन्टहरू हो। अनि यतातिरको चाहिँ हामीले प्र्याक्टिकल गर्दाखेरि देखिने पोइन्ट हो, त्यही भएर यसलाई प्र्याक्टिकल पोइन्ट पनि भन्छ। अब यति हो प्र्याक्टिकल पोइन्ट। अब सुरुमा कुन देखिन्छ भन्दाखेरि हो, सुरुमा चाहिँ हामीलाई इक्विभ्यालेन्स पोइन्ट हुन्छ कि इन्ड पोइन्ट अकर हुन्छ भन्दाखेरि सुरुमा चाहिँ यो चाहिँ सुरुमा देखिने भनेको चाहिँ इक्विभ्यालेन्स पोइन्ट चाहिँ त्यहाँ हुन्छ, हामीले देखिने चाहिँ इन्ड पोइन्ट हो कि, यो चाहिँ हामीले देख्न सकिँदैन। यिन दुइटामा सुरुमा कुन हुन्छ त नि, सुरुमा हुने चाहिँ इक्विभ्यालेन्स पोइन्ट चाहिँ सुरुमा हुन्छ। इक्विभ्यालेन्ट पोइन्ट आइसकेपछि हामीलाई आँखाले देख्नलाई थोरै समय लाग्छ, त्यही भएर इन्ड पोइन्ट चाहिँ इक्विभ्यालेन्स पोइन्टको पछाडि हुन्छ। त्यही गर्ने। अब टाइट्रेसन इरर भन्ने पनि छ। टाइट्रेसन इरर भनेको चाहिँ कस्तो भन्दाखेरि the difference between end point, BTWN मात्रै लेख्यो है, यो मेरो बानी यस्तै कि end point and equivalence point. The difference between end point and equivalence point is called titration error. Is called titration error भयो हैन। अब त्यसपछि म टाइट्रान्ड र टाइटारको पनि लेखिदिन्छु है। अब टाइट्रान्ड भनेको चाहिँ कस्तो अरे, म यहाँ एज अ बोनस पोइन्ट यहाँ लेखिदिन्छु है, TITRAND टाइट्रान्ड, अनि टी के थियो अर्को यसरी TITRAND, TITRAND। अब टाइट्राड भनेपछि लास्टमा माथि टी छ भनेपछि यसलाई हामीले माथि राख्छौँ, यो चाहिँ कहाँ हुन्छ, माथि टपमा हुन्छ। टाइट्राड भनेपछि यो चाहिँ कहाँ हुन्छ, बटममा हुन्छ, तल हुन्छ, डाउनमा हुन्छ। अनि हामीलाई कन्सन्ट्रेसन अफ यसको चाहिँ टाइट्रान्ड तल राखेको कुराको चाहिँ अननोन कन्सन्ट्रेसन चाहिँ हामीसित यसको कन्सन्ट्रेसन चाहिँ थाहा हुन्न, अननोन कन्सन्ट्रेसन। हामीले माथि राखेको कुराको चाहिँ कन्सन्ट्रेसन के हुन्छ, नोन कन्सन्ट्रेसन। यति लेखे पुग्छ, दुईवटा मात्रै आउँछ यहाँ। त्यस्तो 2 मार्क्समा आयो भने चारवटा लेख्न पर्दैन, यहाँ 2 मार्क्स एक आयो भने एक मार्क्समा आउने हो। What is titrand र टाइटार भनेर सोधिदिन्छ। यति नै हो। माथि टाइट्राड माथि राख्ने कुरालाई ब्युरेट पनि, ब्युरेट र पिपेट भन्ने कुरालाई चाहिँ म स्क्रिनमा राखिदिन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ है। तलको चाहिँ त्यही हो, तलको चाहिँ हामीसित, माथिको चाहिँ तलको र माथिकोमा चाहिँ के हुन्छ भन्दा माथिको तलको चाहिँ हामीलाई कन्सन्ट्रेसन थाहा हुँदैन, बट हामीलाई चाहिँ यसको चाहिँ भोल्युम चाहिँ थाहा हुन्छ। यसको टाइट्रान्डको नोन भोल्युम हुन्छ, नोन भोल्युम हुन्छ, यसको भोल्युम चाहिँ हामीलाई थाहा हुन्छ, कन्सन्ट्रेसन मात्रै थाहा हुँदैन, किनभने भोल्युम त हामीले आफै सिलेक्ट गरेर राखेको हुन्छ नि त। यसको चाहिँ माथि टाइट्रान्ड माथि राख्ने ब्युरेट भन्छ होइन, माथि राख्नेकोलाई टपलाई त ब्युरेट पनि भन्छ नि, त्यसलाई ब्युरेटको स्पेलिङ के थियो, BURE हो कि BURETTE हो। अनि त्यसपछि यसको चाहिँ हामीलाई नोन, यसको पनि हामीलाई भोल्युम चाहिँ थाहा हुन्छ है दुइटैको। यति हो। अब यहाँ पछि अर्को पार्टमा चाहिँ हामीले न्युमेरिकल गर्छौँ। आज चाहिँ हामीले ल आजको खुसीको दिन, आज हामीले कम्प्लिटली सक्यौँ भोलुमेट्री एनालाइसिस। अब अर्को पार्टमा के आउँछ भन्दाखेरि न्युमेरिकल आउँछ। यदि तपाईँलाई छिटै न्युमेरिकल चाहिएको भने मैले 30-35वटा जति गरिदिन्छु भनेको, ओल्ड is गोल्डबाट रिपिट भएको क्वेसनहरू मोस्ट प्रोभाबल अब आउन सक्ने क्वेसनहरू म गरिदिन्छु भन्छु। यदि तपाईँलाई छिटो न छिटो भिडियो चाहिएको छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला, म हालिदिइहाल्छु। ल thank you. Absolute science च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ बिर्सिनु भएन है।